जुनारको बोट सुक्ने र ऐजेरु पलाएको के समाधान गर्न सक्छौँ भन्ने हामी विषयमा छलफल। जुनारको रुखमा चाहिँ ऐजेरु पलाएको छ। यहाँ हामी ऐजेरु पलाएकोलाई कसरी समाधान गर्ने र यस्तो ऐजेरु पलाइसकेपछि बिरुवाहरू मर्ने र नाश हुने हुन्छ, त्यसका लागि हामीले के गर्न सक्छौँ भनेर हामीले आज यस विषयमा जानकारी दिनका लागि हामीले प्रष्ट देखाइरहेका छौँ, जुन रुखमा चाहिँ प्रष्ट देख्न सक्छौँ हामीले। अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला यसमा पलाएका यस्ता यी ऐजेरु भनेको यसको रोग हो। रोग चाहिँ हामीले भाँचेर फ्याँक्न पर्ने हुन्छ र त्यो भाँचेर फ्याँकिसकेपछि र त्यसको जरासहित रहेको हुनसक्छ। त्यो जरासहित रहेको छ भने त्यसलाई खुर्किएर हामी फ्याँक्न सक्छौँ र यदि एउटा मात्रै हाँगामा छ भनेदेखि यसलाई के गर्न सक्छौँ, जरासहित उखाल्न फ्याँक्न सक्छौँ। होइन एउटा मात्रै हाँगामा छ भनेदेखि हामीले यो हाँगै काटेर पनि फ्याँक्नुपर्ने हुनसक्छ, जसले गर्दा रुखलाई मार्ने सम्भावना हुन्छ। त्यसै गरी त्यस कारणले गर्दा रुखका हाँगाहरू सुक्ने, मर्ने सम्भावना सबभन्दा बढी रहन्छ। त्यसैले गर्दा हामीले यस्ता ऐजेरु नै रहन दिनु हुँदैन, हामीले उखालेर फ्याँक्न पर्यो। त्यसको खुर्केर रुखमा भएका ती ऐजेरु खुर्केर फ्याँक्नु पर्यो। यदि भएन एउटा हाँगामा छ भने हामीले काटेर पनि फ्याँक्न सक्छौँ। त्यसै गरी हामीले यसरी रुखलाई काटछाँट गर्ने समय भएपछि त्यसलाई समय अनुसारले त्यसका सुकेका हाँगाहरू हामीले के गर्न सक्छौँ, लास्न सक्छौँ, भाँच्न सक्छौँ। र त्यसै गरी हामीले यस्ता मसिना खालका सुकेका हाँगाहरूले चाहिँ उनीहरूलाई चाहिँ राम्रोसँग काम गर्नलाई दिइरहेको हुँदैन। र त्यसै गरी काटछाँट गर्ने, हार्भेस्टिङ गर्ने या त्यसको चाहिँ निरीक्षण गर्ने, जब माघ लागिसकेपछि यिनीहरू फागुन समय हुने बेलामा यिनीहरू फुल्ने भएकाले गर्दा यो फागुनमा चाहिँ हामीले माघमा चाहिँ यिनीहरूलाई के गर्न सक्छौँ, काटछाँट गर्न सक्छौँ। त्यसैले गर्दा काटछाँट गर्दाखेरि मसिना हाँगाहरू पनि हामीले काटेर फ्याँकिदिनुपर्छ र त्यो सँगसँगै सुकेका हाँगाहरू भए, त्यो सँगसँगै यस्ता ऐजेरूहरू भए सुकेका हाँगाहरू चाहिँ हामीले काटेर वा भाँचेर हामीले फ्याँक्ने गर्नुपर्छ, जसले गर्दा फल लाग्नलाई उनीहरूलाई सबभन्दा बढी सजिलो हुन्छ।
यसरी जुनारको रुखमा एउटा काटछाँट गर्ने बेला, हार्भेस्टिङ गर्ने बेलामा जब हामीले यसलाई यस्ता सुकेका हाँगाहरू भाँचिदिनुपर्छ र सँगसँगै यसमा काम नलाग्ने यी बाक्ला हाँगाहरू पनि हामीले काटकाट गरेर फ्याँक्नुपर्छ।
त्यो सँगसँगै हामीले अब के गर्न सक्छौँ त, रुखमा भएका यस्ता धेरै धेरै पुराना पुराना रुखहरू हाँगा सुक्ने पनि हुन्छ।
र अन्य हामीले अर्को देख्न सक्छौँ यसमा यस्ता यी मसिना मसिना हाँगाहरू सुक्ने यदि हामीले राखिदियौँ भनेदेखि यसमा चाहिँ के हुन्छ, यिनीहरूले नयाँ पाउला फेर्न पाउँदैन, जसले गर्दा यिनीहरू के गर्छन् त सुक्दै जाने हुन्छ।
त्यो सँगसँगै अन्य तपाईँहरूले के के लगाइदिनुहुन्छ त्यसमा भएको घारी या झारहरू लगायतका विभिन्न कुराहरूले पनि बिरुवालाई मार्ने सम्भावना रहन्छ।
अब यो रुख सुकेको छ, यो हाँगो यसरी हामीले भन्दा पनि हामीले भाँच्ने भन्दा पनि यसलाई काटेर फ्याँक्नुपर्ने हुनसक्छ।
देख्न पनि सक्नुहुन्छ यस्तो यो रुख हाँगा सुकिसकेका छन्। यो हाँगा सुक्नु भनेको ऐजेरु जुन हामीले सुरुमा देखायौँ नि हजुरलाई, त्यो ऐजेरुका कारणले पनि जुनारका रुखहरू सुक्ने सम्भावना सबैभन्दा बढी हुन्छ।
त्यसैले गर्दा तपाईँले पनि यदि जुनार खेती व्यवसाय ढङ्गले गर्दै हुनुहुन्छ भने यिनीहरूको हाँगालाई ठिकसँग काटिदिनुपर्छ र विभिन्न लहरा विभिन्न पात हतियारहरूलाई गरिकन यिनीहरू अब फुल खेल्ने सिजन हुनसक्छ।
र त्यो सँगसँगै अब यति सँगसँगै यस्तै मसिना मसिना रुखहरूमा पनि यति धेरै सुक्नु भनेको जुनारका लागि
अब फागुनबाट माघबाटै वा माघ फागुनबाट चाहिँ यिनीहरू फुल खेल्ने भएकाले गर्दा यिनीहरूलाई हामीले विशेष रूपमा चाहिँ ख्याल गरेर यिनीहरूलाई के गर्नु पर्यो, उपचार गर्नु पर्यो।
राम्रो सङ्केत होइन। त्यसै गरी यी मसिना मसिना बिरुवाहरूमा पनि हाँगाहरू सुक्ने, ऐजेरु पलाउने भनेको रुखको आयु घटाउने हो।
त्यसै गरी तपाईँले यस्ता रहेका हाँगालाई भाँच्ने मात्रै होइन, प्रत्येक रुखमा रहेका हाँगाहरू चाहिँ हामीले के गर्नु पर्यो, भाँचिदिन पर्यो र काम नलाग्नेलाई काटेर फ्याँक्न पर्यो र काम लाग्नेलाई चाहिँ हामीले के गर्नु पर्यो, राख्न पर्यो।
जुन जुनार तपाईँले जुन जुनार व्यवसाय गरिरहनु भएको छ ती जुनारहरूको चाहिँ के गर्न सक्छ, आयुलाई घटाउन सक्छ।
यहाँ हामीले देख्न सक्छौँ बाँकी रहेका फलहरू।
अब सँगसँगै यसै गरी जुनार या सुन्तलाका फलहरू हामीले समयमै टिप्न पर्यो।
अब यो जुन सिजन माघ भयो, माघभन्दा उता हामीले राख्यौँ भने यिनीहरूको फुल खेल्ने बेलामा यिनीहरूलाई फललाई राख्यौँ भनेदेखि यिनीहरूको फल चाहिँ स्वादिला भए पनि रुखलाई थप असर गर्छ।
जुन हामीले जुनार या सुन्तला चाहिँ माघमै टिपिसकेको हुनुपर्छ, माघभित्रमै टिपिसक्यौँ वा पुसमै टिपिसक्यौँ भने मात्रै यिनीहरूलाई चाहिँ के गर्ने, जब काटछाँट गर्ने बेलामा चाहिँ समेत राख्नुभयो भनेदेखि र यदि फुल खेल्नेसम्म राख्नुभयो भने यिनलाई फल लाग्नमा सबभन्दा ठुलो क्षति पुर्याउँछ।
त्यसैले गर्दा हामीले यदि जुनार खेती व्यवसाय ढङ्गले गरेका छौँ होइन, एउटा रुख मात्रै लगाएका छौँ भने पनि उनीहरूलाई के गर्नु पर्यो
फल कम लाग्ने र फल लागे पनि राम्रो खालको फल लाग्दैन।
चाहिँ भनेदेखि जुनारहरू चाहिँ समयमा टिपिदिनु पर्यो, सुन्तला समयमा टिपिदिनु पर्यो, जसले गर्दा उनीहरूलाई फुल खेल्न पनि त समय ग्याप चाहिन्छ।
जबसम्म यिनीहरूले पनि जराबाट लिनुपर्ने पौष्टिक तत्त्वहरू राम्रोसँग लिन सक्दैन, जसले गर्दा समयमा नै यिनीहरूलाई के गर्नु पर्यो, टिप्नु पर्यो, काटछाँट गर्नु पर्यो र यिनीहरूलाई स्याहार गर्नु पर्यो।
जुन समय उनीहरूले त्यो पौष्टिक तत्त्व जराबाट लिनुपर्ने हो, त्यो लिनका लागि पनि यिनीहरूलाई असर गरिरहेका हुन्छन्। त्यसैले गर्दा समयमा फल टिपिदिने, समयमा नै के गरिदिनु पर्यो,
र जब फुल फुल्ने बेलामा यिनीहरूलाई हामीले के गर्नु पर्यो त, जरामा पानी हाल्न पर्यो, मल हाल्न पर्यो, जसले गर्दा प्रशस्त मात्रामा फल दिन सक्छ।
काटछाँट गरिदिनु पर्यो, जसले गर्दा यिनीहरू राम्रोसँग फल्न र बढ्न र उनीहरू काम गर्न सजिलो हुन्छ।
हामीले यी रुखमा देख्न सक्छौँ फल चाहिँ टिपिसकेको छैन।
अर्को रह्यो हामीसँग यी साना बुटहरूमा पनि हामीले फेदैदेखि हाँगाहरू राखिदियौँ भनेदेखि उनीहरूलाई फल्नलाई साह्रै गाह्रो हुन्छ।
टिपि नसक्नु भनेको यिनीहरूलाई के गर्नु, यिनीहरूलाई परिपक्वता, फुल खेल्नका लागि परिपक्वता नहुनु हो।
अब यिनीहरू यी मसिना हाँगाहरू फेदकाहरू मजाले काटिदियौँ भनेदेखि यिनीहरूमा फल्ने, रुखहरू छिटो बढ्ने र फेदमादेखि नै फुल खेल्न लाग्यो भनेदेखि उनीहरूले राम्रोसँग फल दिँदैन पछि, र अहिले केही फल दिए पनि पछि फुल दिन सक्दैन।
सँगसँगै यी साना साना बिरुवाहरू, हामी साना साना बिरुवा भनौँ या साना साना रुखमा पनि के छ, फेदैदेखि छोडिएका छन्। यसै गरी फेदैदेखि छोड्यौँ भनेदेखि हाँगा के हुन सक्छ, यिनीहरू राम्रोसँग के गर्न सक्छ, बढ्न सक्दैन। त्यो सँगसँगै फल दिन पनि यिनीहरूले राम्रो फल दिन पनि सक्दैन।
जसले गर्दा यिनीहरूलाई चाहिँ यसका तलका यी हाँगाहरू काटछाँट गर्न पर्यो, फ्याँक्न पर्यो। र यदि यिनीहरूलाई राम्रोसँग गर्न सक्यौँ भनेदेखि चाहिँ यिनीहरू के हुन्छन् त पछि गएर झरिला र राम्रा खालका फल्न सक्छन्।
त्यसैले गर्दा हामीले मसिना हाँगाहरूलाई चाहिँ के गर्नु पर्यो, काट्ने गर्नु पर्यो। मसिना हाँगा काट्ने गर्नु रुख पनि बढ्ने भयो र फल लाग्नका लागि मसिनो भुइँदेखि नै फल लाग्यो भनेदेखि उनीहरूले राम्रो खालको फल लाग्दैन, जसले गर्दा मसिना दाना हुने र राम्रो खालको पोटिलो दाना नहुन सक्छ।
त्यसैले गर्दा अर्को पनि हामीसँग यो रुख छ, यसमा पनि यस्तै खालको फेददेखि नै हामीले फलेको देख्न सक्छौँ वा हाँगाहरू देख्न सक्छौँ, जसले गर्दा यिनीहरूलाई के गर्छ त जुन फल फल्ने बढ्ने समयमा चाहिँ उनीहरू फल्न थाल्छ र त्यसैले गर्दा उनीहरू के गर्दैन त राम्रो खालको फल दिन सक्दैन।
त्यसैले गर्दा यिनीहरूलाई मसिनो हाँगाहरू चाहिँ हामीले के गर्नुपर्छ, फेदका हाँगाहरू काट्ने गर्नुपर्छ।
त्यसैले गर्दा फेददेखि नै फेदका हाँगा काटिदिने।
हामीले यहाँ देख्न सक्छौँ फेददेखि नै हाँगा छन्।
त्यो हाँगा रहनु भनेको मसिनो रुखमा के हो त, उनीहरूलाई चाहिँ बढ्नका लागि तलका हाँगाले खाइदिइहाल्छ।
काटेर हार्भेस्टिङ गरिदिने, जसले गर्दा उनीहरूलाई बढ्नका लागि बढ्ने उमेरमा जान सक्छ। यसको पनि हामी त्यसरी देख्न सक्छौँ।
जति उनीहरूको पौष्टिक माथि जान पर्थ्यो, पातमा जान पर्थ्यो, रुखमा जान पर्थ्यो, तर के गर्नु, मसिना हाँगाले तलै खाइसकेको हुन्छ, जसले गर्दा यिनीहरू राम्रोसँग बढ्न सक्दैनन्।
यसको पनि फेदैदेखि हाँगाहरू थप हाँगाहरू छन्, त्यसैले गर्दा यिनीहरूको राम्रोसँग काटछाँट यदि वास्ता गर्न लाग्यौँ भनेदेखि हामीलाई प्रशस्त रूपमा के दिन सक्छौँ, आम्दानी लिन सक्छौँ।
अब हामी यतापट्टि देख्न सक्छौँ मसिना रुखहरूमा हाँगाहरू सुकेका पनि छन्। ती सुकेका हाँगाहरूलाई हामीले के गर्नुपर्छ, काटछाट गर्नुपर्छ। हातले भाँच्ने भन्दा नि यिनीहरूलाई के गर्नु पर्यो, काटछाट गर्न पर्यो, जसले गर्दा उनीहरू के गर्न सक्छन्, लामो समयसम्म टिक्न सक्छन्। त्यो सँगसँगै हामीले रुखमा चाहिँ के लगाइदिनु भएन, अन्य लहरा बेलाहरू पनि लगाउने गर्ने भनेदेखि उनीहरूलाई के गर्न सक्दैनन्, उपयुक्त पातमा जुन उनीहरूले खाना बनाउनु पर्ने हो त्यो खाना बनाउन सक्दैन, जसले गर्दा हाँगाहरू के गर्छ, सुक्न थाल्छन्। र हामीले यहाँ अर्को पनि देख्न सक्छौँ, रुखमा लागिरहेका यी हाँगाहरू विभिन्न अरू बेला लहराले गर्दा रुखहरू हाँगाहरू धेरै सुकेका छन्। त्यो सुक्नु भनेको उनीहरूले पातमा राम्रोसँग खाना बनाउन पाएका छैनन्, जसले गर्दा उनीहरू हाँगाहरू धेरै सुकिरहेका छन्। हामीले काटछाट गर्ने बेलामा मसिना हाँगाहरूलाई पनि काटछाट गर्नुपर्छ। हामीले यहाँ प्रष्ट बेलाहरू लागिरहेको अहिले पनि देख्न सक्छौँ, जुन बेलाले गर्दा उनीहरूले के गर्नु, खाना बनाउन पाउँदैन पातमा। यदि खाना बनाउन पाएन भने ती हाँगाहरू के भने सुक्न थाल्छन्। यी हाँगाहरूले असर गरिरहेका हुन सक्छन्। यी हाँगाहरूलाई यी मसिना लहरा बेला लहराले हामीले यदि प्रष्टसँग घाम लाग्ने ठाउँमा मात्रै हामीले जुनार खेती या सुन्तला खेती लगाउन सक्छौँ र यस्ता यी बर्खे सिजन यामा जुन बेलाहरू लहराहरू छन् ती लहराले यिनलाई के गर्न सक्छन्, असर गर्न सक्छन्। अब त्यो सँगसँगै हामीले यहाँ के देख्न सक्छौँ भने फल लागिसकेका छन्। फल लागेकालाई हामीले समयमै पाकिसकेका फललाई पनि टिप्न पर्यो, काटछाट गर्न पर्यो र सँगसँगै ती रुखहरूलाई मलजल, पानी र फुल खेल्ने बेलामा यिनीहरूलाई के चाहिन्छ, प्रशस्त मात्रामा पोसिलो कुराहरू चाहिन्छ, जसले गर्दा यिनीहरू जराबाट लिनुपर्ने हुँदा यिनीहरूलाई यो बेलामा फुल फेल्ने बेलामा प्रशस्त मात्रामा के दिन सक्छ, पानी चाहिन सक्छ र सँगसँगै मल पनि यिनलाई चाहिन सक्छ। त्यसैले गर्दा हामीले यो बेलामा स्याहार गर्न सक्यौँ भनेदेखि उनीहरूले राम्रो खालको र यदि कतिलो खालका दानाहरू लाग्ने गर्दछ। त्यो मात्रै होइन, रुखहरूको स्याहार गर्ने सही तरिका, काटछाँट सही तरिका र टिप्ने पनि सही तरिका मिलेन भने के गर्न सक्छ, रुखहरू यसरी बेलैमा सुक्न सक्छ। यहाँ हामीले देख्न सक्छौँ धेरै रुखहरूका हाँगा सुकिरहेका छन्। यो भन्नुको अर्थ हामीले के बुझ्न सक्छौँ भने उपयुक्त समयमा नटिप्नु, उपयुक्त समयमा काटछाँट नगर्नु, फेदैदेखि हाँगाहरू राख्नु, जसले गर्दा अन्य रुखमा बेलाहरू, लहराहरू, विभिन्न कुराहरू हामीले लगाएको यहाँ देख्न सक्यौँ, जसले गर्दा यी हाँगाहरू धेरै मात्रामा सुकेका देखिएका हामीले देखिरहेका छौँ। अब त्यति मात्रै होइन, हामीले यो बिरुवा देख्न सक्छौँ।
यसरी ठ्याक्कै जुनारका बिरुवाहरू सुक्ने विभिन्न कारणहरूमध्ये यिनीहरूको जरामा विभिन्न किराहरू पर्न सक्छ, सँगसँगै अरू अन्य कारणहरूले पनि जुनारको बिरुवा चाहिँ सुक्न सक्छ।
यो बिरुवा चाहिँ सुक्न लागेको जस्तो, जुन यो बेलामा फुल खेल्ने बेलामा बिरुवा सुकेको जस्तो हामीले देख्न सक्छौँ। जुन सुक्नुको कारण चाहिँ के हुन सक्छ भने
यसमा चाहिँ खास सुकेको हामी प्रष्ट देख्न सक्छौँ। यसमा भनेको जरा चाहिँ किराले खाएर सुके जस्तो लाग्यो, त्यसैले गर्दा यो सुकिरहेको छ। र यी बिरुवाहरूमध्ये सबभन्दा बढी सुकेको र यसको फेदमा हामी प्रष्ट कमिलाहरू देख्न सक्छौँ। हामीले यसलाई चाहिँ फेदमा चाहिँ औषधिहरू राखेर, किरा मार्ने औषधि लगायतका कुराहरू राखेर हामीले यसलाई निर्मूल गर्न सक्छौँ। यसको फेदमा हामी प्रष्टै कमिलाहरू हिँडिरहेको हामी देख्न सक्छौँ र यसमा फेदमा चाहिँ यसलाई स्याहार गरेर चाहिँ कमिलाहरू चाहिँ के गर्नु पर्यो, मार्न पर्ने हुन्छ। त्यसै गरी यहाँ पनि अर्को बिरुवामा यस्तै खालको सुक्ने भएको छ। यसमा पनि माथि विभिन्न शीतहरू भयो, अन्य कारणले सुकिरहेको छ। त्यसैले गर्दा हामीले यसलाई जोगाउनुपर्छ। यो बिरुवा भने हरियो छ।
ले यो जुनार र सुन्तला सम्बन्धीको काटछाँट सम्बन्धीको र त्यसै गरी टिप्ने त्यसलाई लागेका ऐजेरुहरू टिप्ने र फ्याँक्ने कुराहरूमा हामीले आज भिडियो प्रस्तुत गऱ्यौँ, जुन हजुरहरूलाई यो सबभन्दा उपयुक्त भिडियो हुनसक्छ। त्यसै गरी हामीले अब अर्को पनि भिडियो यसै सम्बन्धी हामीले कसरी चाहिँ हामीले अर्को कलमी सम्बन्धी जानकारी दिनेछौँ। हस्त नमस्कार।